नमस्कार सम्पूर्ण आत्मीयजनहरूमा PMC नेपालको यस युट्युब च्यानलमा तपाईहरूलाई स्वागत गर्दै म आजको स्वाध्यायको सुरुवात गर्दैछु। पछिल्लो श्रृङ्खलामा हामीले कुरा गर्दैथ्यौँ घुँडाका समस्याबारे। अब एकैछिन आउनुहोस् मित्रजन, एकछिन सम्झ्यौँ, कल्पना गरौँ एउटा लचिलो वृक्षलाई। आहा, ऊ कति मजाले झुकेको छ तलसम्मै, ऊ कति सहजताले झुलिरहेको छ, हावाको बहसँगै बगिरहेको छ, ऊ सुन्दर छ, ऊ एकदमै कृतज्ञ छ र जीवनको वेगसँगै अघि बढिरहेको छ। हो, हामी पनि यस्तै हुनुपर्छ। हामी पनि जीवनको हरेक उतार चढाव अनि परिस्थितिहरूमा आफ्ना सोच विचारलाई परिमार्जित गर्दै आफूलाई सहज बनाउँदै अगाडि बढ्नुपर्छ, होइन त मित्रजन? अब कुरा गरौँ हाम्रो पाइतालाबारे। हाम्रा पाइतालाहरूले हामीले आफ्नो बारेमा कस्तो सोच्छौँ या कस्तो धारणा राख्छौँ या कस्तो बुझाइ छ र आफ्नो जीवनको भूत, वर्तमान र भविष्यबारे कस्तो धारणा राख्छौँ भन्ने बारे दर्शाउँछ। यदि हाम्रो पाइतलामा केही समस्या आउँछन् भने यसले के दर्शाउँछ भन्दाखेरि हामी अगाडि बढ्न चाहिरहेका छैनौँ या भनौँ हामी हिचकिचाइरहेका छौँ भनेर। हामीले देखिरहेका हुन्छौँ वृद्ध मानिसहरू हिँड्नको लागि हिचकिचाइरहनु भएको हुन्छ। उहाँहरू त्यही हिचकिचाउनकै कारणले गर्दाखेरि त्यही एउटै ठाउँमा डगमगिरहनुहुन्छ। उहाँहरूको बुझाइ, उहाँहरूको धारणा एउटै ठाउँमा पोको परिरहेको हुन्छ र उहाँहरूले धेरै जसो यस्तो महसुस गर्नुहुन्छ कि उहाँहरूको लागि जाने कुनै पनि ठाउँ नै छैन। तर बच्चाहरूलाई हेरौँ त, ससाना बच्चाहरू हाँस्दै गाउँदै नाच्दै आफ्ना पाइलाहरू सारिरहेका हुन्छन्। अब पालो हाम्रो छालाको। हाम्रो छालाले हाम्रो व्यक्तित्वलाई दर्शाउँछ। यदि छालामा कुनै समस्या आउँछ भने यसले के दर्शाउँछ भन्दाखेरि हामी आफ्नो व्यक्तित्वमा कुनै खतरा आइरहेको छ भनेर महसुस गरिरहेका छौँ। हामीले धेरैजस्तो आफ्नो जीवनमा अरूकै आधिपत्य छ भन्ने सोच्छौँ, अरूकै हक छ या अधिकार छ या भनौँ आफूलाई एकदमै शक्तिहीन ठान्छौँ। यो हीन भावना अनि शक्ति नभएको भनेर जुन हामी सोच्छौँ या भनौँ अरू नै महत्त्वपूर्ण छन् हामी छैनौँ भन्ने जस्तो अवस्था, यस्तो अवस्थाले छालाको समस्या निस्किन्छन् र यी समस्यालाई सुरुवाती तौरबाट समाधान गर्ने छिटो र छरितो उपाय तरिका भनेको आफैसँग म स्वयंलाई स्वीकार गर्छु, म स्वयंलाई स्वीकार गर्छु, म स्वयंलाई स्वीकार गर्छु भनेर प्रतिज्ञा गर्नु हो। यो यति समयसम्म भन्नुहोस् कि जबसम्म तपाईँलाई एकदमै आफूमा आत्मविश्वास आउँदैन। तपाईँले दिनको 100 पटकसम्म पनि यसलाई भन्न सक्नुहुनेछ। यसरी तपाईँले आफ्नो शक्ति आफैसँग फिर्ता लिन सक्नुहुनेछ। कुरा गरौँ दुर्घटनाको। दुर्घटनाहरू वास्तवमा दुर्घटना होइनन्। जसरी हामीले हाम्रो जीवनमा अन्य कुरा सिर्जना गरिरहेका हुन्छौँ, त्यसरी नै दुर्घटना पनि हामी स्वयंले नै निम्त्याउँछौँ। यो जरुरी छैन कि यहाँ भनिएको कुराले हामी आफैले नै आफ्नो लागि आज दुर्घटना भइदिए हुन्थ्यो, हामीलाई चोटपटक लागे हुन्थ्यो, हामीसँग यस्तो घटना घटे हुन्थ्यो भनेर हामीले चाहन्छौँ या भन्छौँ। यो त हामीले हाम्रो मस्तिष्कको तहमा यस्ता सोच विचारहरू राखिरहेका हुन्छौँ जसले गर्दा दुर्घटनालाई आकर्षित गर्छ भनेर भन्न खोजिएको हो। हामीले हाम्रै वरिपरि पनि त देखेका छौँ, कति मानिसहरू बारम्बार दुर्घटनाको चपेटामा परिरहेका हुन्छन् भने कति मानिसहरू चाहिँ आफ्नो जीवनकालभरि कुनै पनि दुर्घटनामा नपरिकन या भनौँ चोटपटक नलागिकन बसेका हुन्छन्।
दुर्घटनाहरू हाम्रा रिसका अभिव्यक्ति हुन्। जब हामीले आफ्नो लागि बोल्ने मौका पाउँदैनौँ या बोल्न सकेको अवस्था छैन भन्ने महसुस गर्छौँ तब दुर्घटना उत्पन्न हुन्छन्। हामीले कुनै हक, अधिकार या कुनै शक्तिप्रति प्रतिरोध व्यक्त गर्यौँ भने पनि दुर्घटना निम्तिन सक्छ। हामीले यसो विचार गरौँ न, कहिले कहिले हामीलाई कोही मान्छेमाथि एकदमै रिस उठेको हुँदा या कोही मान्छेप्रति एकदमै आजित महसुस गर्दाखेरि उसलाई गएरै पिटिदिउँ जस्तो लाग्छ, हिर्काउँ जस्तो लाग्छ र उसलाई त्यसो गर्न जाँदाखेरि हामी आफै नै दुर्घटनामा परिरहेका हुन्छौँ या भनौँ आफै नै पिटिरहेको हुन्छौँ या हामीलाई चोटपटक लाग्छ। जब हामी आफैसँग रिसाउँछौँ या भनौँ आफ्नै लागि ग्लानीको महसुस गरिरहेका हुन्छौँ र आफ्नै लागि सजाय खोजिरहेका हुन्छौँ तब नै दुर्घटना उत्पन्न हुन पुग्दछ। दुर्घटना हुनाले यसले हामीलाई अरूको ध्यानाकर्षण गराउने, अरूबाट प्रेम, साथ र सहयोग खोज्ने हाम्रो एउटा चाहना या आकाङ्क्षालाई पनि दर्शाउँछ। जब दुर्घटना हुन्छ तब शारीरिक र मानसिक दुवै तहमा हामीलाई असर परेको हुन्छ। जब शरीरको कुनै अङ्गमा दुखाइ हुन्छ, पीडा हुन्छ, त्यसले के जनाउँछ भने जीवनको कुन चाहिँ पाटोमा हामीले के कुराको लागि ग्लानी महसुस गरिरहेका छौँ भनेर। सामान्य चोट, ठिक्क खालको चोट, अलिक गहिराइमा लागेको चोट, यी चोटका तहहरूले पनि हामीले कसरी र कतिको आफूलाई चाहिँ सजायको लागि लालायित बनाइरहेका हुन्छौँ या सजाय पाउनको लागि एकदमै हामी मरिमेटिरहेका हुन्छौँ भनेर दर्शाउँछ। अब कुरा गरौँ एनोरेक्सिया बुलिमिया बारे। एनोरेक्सिया बुलिमिया जीवनलाई नकार्नाले उत्पन्न भएको अवस्था हो, जहाँ एकदमै आफूलाई घृणा र हेला गर्ने गरिन्छ। शारीरिक रूपमा कुरा गर्नुपर्दा यी भनेका खानासँग सम्बन्धित समस्या हुन्। खाना हाम्रो आधारभूत आवश्यकता, किन यो आधारभूत आवश्यकतालाई हामी नकारिरहेका छौँ? किन हामी मृत्युको मुखमा पुग्न खोजिरहेका छौँ? हामीले के त्यस्तो कुराबाट दुःख पाइरहेका छौँ जसले गर्दा हामीले जीवनमा त्योबाट हामी एकदमै टाढा रहन चाहन्छौँ? स्वयंलाई घृणा गर्नु एउटा एकदमै घृणित सोच नै हो। यो सोच त परिवर्तन गर्न सकिन्छ नि, होइन र? एनोरेक्सिया कुरा गर्दाखेरि यो चाहिँ आफ्नो वजन नबढोस्, शरीरको आकृति नबिग्रियोस् भनेर एकदमै कम खाना खाने अवस्था या समस्या हो। बुलिमिया भनेको चाहिँ एकदमै टनाटन बढी मात्रामा खाना खाने अनि आफैले भमिट गरेर सबै बाहिर फ्याँकिदिने, ताकि चाहिएको भन्दा बढी वजन नहोस् भनेर। विशेष गरी यो समस्याहरू चाहिँ फ्यासन उद्योगमा महिलाहरूमा देखिएको छ। उनीहरूमा यदि सुन्दर भइएन शारीरिक रूपमा, शरीरको वजन ठिक भएन या धेरै मोटो भइयो भने कसैले पनि राम्रो मान्दैनन्, कसैले पनि सुन्दर मान्दैनन् र कसैले पनि उनीहरूलाई काम दिँदैनन् भन्ने यस्तो धारणाले गर्दा सिर्जित भएको हो। लेखिका स्वयंले पनि फ्यासन उद्योगमा धेरै वर्ष काम गर्दा उनी आफैलाई पनि आफू त्यति लायकको या त्यति राम्रो उनी ठान्दैनथिन्, तर उनले पछि त्यो सोचलाई परिवर्तन गरिन् नि। त्यही भएर उनले हामी सबैलाई यहाँ एउटै कुरा बारम्बार भनिरहेकी छिन् कि स्वयंलाई स्वीकार गर्नु, स्वयंलाई रोज्नु र प्रेम गर्नु नै एकदमै महत्त्वपूर्ण पाइला हुन् परिवर्तनका लागि भनेर भन्छिन्। अब कुरा गरौँ आर्थराइटिसको बारेमा, हाम्रा हाड जोड्नीहरू दुख्ने समस्याका बारेमा। यी कहाँबाट आउँछन् भन्दाखेरि आलोचनाबाट, लगातारको आलोचनाबाट। पहिला स्वयंलाई, त्यसपछि अरूको आलोचना गर्नाले। आर्थराइटिस भएका मानिसहरूले धेरै जस्तो आलोचनालाई नै आकर्षित गरिरहेका हुन्छन्।
किनभने उनीहरूको सोच, विचार, व्यवहार सबैमा नै आलोचना गर्ने नै छ। उनीहरू चाहिँ एकदमै 100% यो यस्तै हुनुपर्छ, पर्फेक्ट हुनुपर्छ, पूर्ण हुनुपर्छ भनेर त्यसैमा अल्झिरहेका हुन्छन्। र यो पर्फेक्ट बन्ने, पूर्ण बन्ने दौडमा उनीहरूले यस्ता यस्ता उच्च तह राखिदिन्छन् कि त्यो तह पुर्याउनको लागि या त्यो तहमा पुग्नको लागि मरिहत्ते गरिरहेका हुन्छन्। वास्तवमा यहाँ को छ र पूर्ण? एकदमै कसलाई हेरेर हामी एकदमै अद्भुत भनेर हामी पिछा गर्ने या भनौँ उसकै पछाडि दौडिने? यहाँ सबैजना आफआफ्नो ढङ्गले ठिक छन्, राम्रो छन्। त्यसकारण एकदमै आफूलाई जबरजस्ती तनावमा राखेर एकदमै पूर्ण हुन्छु भनेर उच्च महत्त्वाकांक्षा राख्न यहाँ जरुरी छैन। कुरा गरौँ आस्थमा यानि दमको। दम आफूले एकदमै श्वास फेर्ने अधिकार नै नभएको या भनौँ कसैप्रतिको प्रेम व्यक्त नै गर्न नसकेको या उकुस मुकुस महसुस गरेको वा निसासिएको महसुस गरेको हुनाले यो उत्पन्न भएको हुन्छ। दम भएका ससाना बालबालिकाहरूमा भने विशेष गरी उनीहरूमा भएको ग्लानी, जसले गर्दा उनीहरू योग्य छैनन् भन्ने महसुस गर्छन् र त्यसपछि आफैले आफैलाई सजायको भागीदार ठान्छन्।